बाइलाइनका साथमा।
RMC Cement.
नमस्कार, हामी बाइलाइनबाट सञ्चार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। समय चक्रमा अनेक घटना हुन्छन्, तर आजको घटनाले भोलिको आगमन रोक्न सक्दैन। भविष्यको उज्यालो छेक्ने कुनै पर्दा हुँदैन। विगतका घटनामा घोरिने मात्र होइन, समाजमा निकासको बाटो उद्घाटन गर्न तम तयार। बाइलाइन, म रामकुमार। नेपाल र भारतबीचको समग्र द्विपक्षीय मामिलामा छलफल गर्ने मञ्च हो नेपाल भारत संयुक्त आयोग। आयोगको पाँचौं बैठक भदौ 4 र 5 गते काठमाडौँमा भएको छ। 13 सदस्यीय टोलीसहित बैठकमा आउनुभएका भारतका विदेश मन्त्री एस जयशङ्कर बैठक समापनपछि भारत फर्किनु भएको छ। नेपाल आएका बेला तीर्थाटन हुने नै भयो। राष्ट्रपति प्रधानमन्त्रीसँग भारतीय विदेश मन्त्रीको भेट भयो। भेटमा दुई देशबीच हुनुपर्ने कूटनीतिक विषयमा छलफल भए होलान्। कूटनीतिक विषय भएकाले बाहिर नआएपछि अनुमान गर्ने विषय भयो। नेपाल भारतबीच उठाउनु पर्ने विषय टन्न छन्। खास गरी नेपाली पक्षबाट भारतसँग उठाउनु पर्ने विषय कोशी नदी कटान डुबानदेखि सीमा, ऊर्जा, जलस्रोतका विविध विषय छन्। भारतले लगानी गर्छु भनेका कैयौँ परियोजना छन्। भारतीय बाँधका कारण नेपालीले खेप्नु परेको शास्ति उस्तै छ। यी यावत विषयमा छलफल भए या भएनन्, बैठकको विषय तत्काल बाहिर नआए पनि के के भयो भनेर आम मानिसमा जाग्ने जिज्ञासा यिनै हुन्। नेपाल र भारतबीचको समग्र द्विपक्षीय मामिलामा छलफल गर्ने मञ्च नेपाल भारत संयुक्त आयोग हो। आयोगको पाँचौं बैठक भदौ 4 र 5 गते काठमाडौँमा भएको छ। बुधबार प्रतिनिधि मण्डलसहित नेपाल आउनुभएका भारतीय विदेश मन्त्री एस जयशङ्कर र नेपाल समकक्षी परराष्ट्र मन्त्री प्रदीप गेवालीको संयुक्त अध्यक्षतामा नेपाल भारत संयुक्त आयोगको बैठक भएको छ।
विदेश मन्त्री जयशङ्करले बुधबार नै प्रधानमन्त्री केपी शर्मा ओलीसँग शिष्टाचार भेट गर्नुभयो। प्रधानमन्त्री ओली र विदेश मन्त्री जयशङ्करबीच एक घण्टा लामो भेटवार्ता भयो। विदेश मन्त्री जयशङ्करले बिहिबार राष्ट्रपति विद्यादेवी भण्डारीसँग राष्ट्रपति कार्यालय शीतल निवासमा शिष्टाचार भेट गर्नुभयो। विदेश मन्त्री जयशङ्करले दुई दिने नेपाल भ्रमणको क्रममा भेटघाटलाई अति महत्त्व दिनुभयो। नेपाली काङ्ग्रेसका नेता शेरबहादुर देउवा, डाक्टर शशाङ्क कोइराला, डाक्टर शेखर कोइराला र डाक्टर नारायण खड्काले होटल द्वारिकामा विदेश मन्त्री जयशङ्करसँग भेटवार्ता गर्नुभयो। विदेश मन्त्री जयशङ्करसँग समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव र नेता डाक्टर बाबुराम भट्टराईले पनि भेटवार्ता गर्नुभयो। बैठकमा भाग लिन आउनुभएका भारतीय विदेश मन्त्री सुब्रमण्यम जयशङ्कर बैठक सम्पन्न गरी 13 सदस्यीय प्रतिनिधि मण्डलसहित बिहिबार नै स्वदेश फर्किनु भएको छ।
बैठक सकिएको छ। बैठक एकदम प्रभावकारी भएको पनि भनिएको छ। पक्कै नेपालका हितमा केही नयाँ भएको हुनुपर्छ। थप चर्चा अघि विश्राम। इपिजी अर्थात् प्रबुद्ध समूहमा भारतले प्रतिनिधि तोक्नै ढिला गर्यो। प्रधानमन्त्री केपी ओलीको भारत भ्रमणका बेला बैठक काठमाडौँमा गर्ने सहमति भएपछि प्रबुद्ध समूहको अस्तित्व र उपयोगिता देखियो। 2071 साउन 19 गते भारतीय पक्षबाट पनि प्रबुद्ध समूह बनाउने प्रस्ताव स्वीकार गरी 2 वर्षको कार्यकाल तोकियो।
तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई 2068 कार्तिक 3 गते भारत भ्रमणमा जाँदा नेपाल भारत प्रबुद्ध समूह गठन गर्ने सहमति भयो। नेपाल भारत बीच 1950मा भएको सन्धि लगायत अन्य असमान सन्धि सम्झौता र द्विपक्षीय मामिलाको सबै पक्षमाथि अध्ययन गरी प्रतिवेदन पेश गर्न गठित प्रबुद्ध व्यक्ति समूह इपिजीले प्रतिवेदन तयार पारेको महिनौ भयो। तर भारतीय पक्षले प्रबुद्ध समूहको प्रतिवेदन नै बुझ्न मानेको थिएन। इपिजी अर्थात् प्रबुद्ध समूहमा भारतले प्रतिनिधि तोक्नै ढिला गर्यो। प्रधानमन्त्री केपी ओलीको भारत भ्रमणको बेला बैठक काठमाडौँमा गर्ने सहमति भएपछि प्रबुद्ध समूहको अस्तित्व र उपयोगिता देखियो। 2071 साउन 19 गते भारतीय पक्षबाट पनि प्रबुद्ध समूह बनाउने प्रस्ताव स्वीकार गरी 2 वर्षको कार्यकाल तोकियो। समूहलाई सक्रिय बनाउन 1-1 लाख डलर बजेट पनि दिने सहमति गरियो।
प्रबुद्ध समूहमा नेपालका तर्फबाट पूर्व परराष्ट्र मन्त्री डाक्टर भेषबहादुर थापा संयोजक तथा सदस्यमा पूर्व मन्त्री नीलाम्बर आचार्य, राजन भट्टराई र पूर्व अख्तियार प्रमुख सूर्यनाथ उपाध्याय रहनु भएको छ। भारतीय पक्षबाट भगत सिंह कोश्यारी, पूर्व राजदूत जयन्त प्रसाद, प्राध्यापक बीसी उप्रेती र प्राध्यापक महेन्द्र पी लामा रहनु भएको थियो। दुवै देशले आफ्नो समूह गठन गर्ने तर वार्ता छलफल गरेर संयुक्त प्रतिवेदन तयार पार्ने र आफ्नो सरकारलाई बुझाउने म्यान्डेट दिइएको थियो। प्रबुद्ध समूहले 2 वर्ष समय र अनेकौं चरणको गहन छलफल पश्चात तयार पारेको प्रतिवेदन भारत सरकारले बुझ्नै मानेको थिएन। प्रतिवेदन बुझ्न ढिलाइ हुनुको कारण भारतीय प्रधानमन्त्रीको कार्य व्यस्तता देखाइएको थियो। प्रबुद्ध समूहको प्रतिवेदन भारत सरकारले ग्रहण नगर्दा असमान द्विपक्षीय सन्धि सम्झौता पुनरावलोकनको मार्ग नै अवरुद्ध भएको छ। काठमाडौँमा भएको नेपाल भारत संयुक्त आयोगको 2 दिने पाँचौं बैठकले प्रबुद्ध समूहको प्रतिवेदनको अनिश्चित भविष्यलाई निश्चित बनाउने आशा गरिएको थियो। तर भारतीय विदेश मन्त्री एस जयशंकरले उचित समयमा भारत सरकारले प्रतिवेदन बुझ्ने भनेर झन अन्यौल सिर्जना गरिदिनु भएको छ। प्रतिवेदन बुझ्ने समय सीमा नै तोकिएन। भारतलाई अनुकूल भए प्रतिवेदन बुझ्ने तर अनुकूल नभए नबुझ्ने अर्थमा विदेश मन्त्री एस जयशंकरको भनाइलाई अर्थ्याइएको छ।
प्रबुद्ध समूहलाई सक्रिय बनाउन दुवै देशबाट 1-1 लाख डलर बजेट दिने सहमति गरियो। यही समूहले नेपाल र भारतबीचका कैयौं मुद्दामा प्रतिवेदन पनि बनायो, तर भारतले प्रतिवेदन बुझ्न चाहेन। थप चर्चा अघि विश्राम। निकट सम्पर्कमा रहँदै भारतसँग सहकार्य र साझेदारी गर्न नेपाल इच्छुक रहेको र दुवै देशका जनताको बृहत्तर हितमा काम गर्नुपर्ने आवाज उठेको छ। आयोगको बैठकलाई निरन्तरता र नियमित गर्नुपर्ने भनिएको छ। भारतका विदेश मन्त्री एस जयशंकरले बैठकपछि हस्ताक्षरित दस्तावेजमा उल्लेखित कार्यविवरणले नेपाल र भारतबीच सहकार्य र साझेदारीको मार्गचित्र कोरेको बताउनु भएको छ।
नेपाल भारत संयुक्त आयोगको बैठक द्विपक्षीय साझेदारी र सहकार्य गर्ने माइनोटमा हस्ताक्षर गर्दै बुधबार साँझ सम्पन्न भएको छ। बैठक समापनमा हस्ताक्षरित माइनोटमा विभिन्न कार्यविवरण पनि उल्लेखित छ। नेपालका परराष्ट्र मन्त्री प्रदीप गेवाली र भारतीय समकक्षी एस जयशंकरले द्विपक्षीय सहमतिका लिखितमा हस्ताक्षर गरेर पाँचौं बैठक सम्पन्न भएको हो। माइनोटमा हस्ताक्षर गरेपछि परराष्ट्र मन्त्री प्रदीप गेवालीले बैठक फलदायी भएको बताउनु भएको छ। गेवालीले भारतलाई नेपालको निकट एवं असल छिमेकीको संज्ञा पनि दिनुभयो। निकट सम्पर्कमा रहँदै भारतसँग सहकार्य र साझेदारी गर्न नेपाल इच्छुक रहेको र दुवै देशका जनताको बृहत्तर हितमा काम गर्नुपर्ने मन्त्री गेवालीको भनाइ थियो। आयोगको बैठकलाई निरन्तर र नियमित गर्नुपर्ने मन्त्री गेवालीको कथन छ।
नेपालका परराष्ट्र मन्त्री र भारतका विदेश मन्त्रीको सहअध्यक्षतामा सञ्चालन हुने गरी नेपाल भारत संयुक्त आयोगको स्थापना 1987मा भएको थियो। त्यसलाई त्यति बेला TUR दिइएको थियो। दुई देशबीच आर्थिक, व्यापारिक, पारवहन, औद्योगिक, जलस्रोतको बहुउद्देश्य उपयोग एवं द्विपक्षीय हितका विविध विषयहरूमा समझदारी वृद्धि एवं सहयोग प्रवर्धन गर्ने गरिकन यसलाई कार्यदेश दिइएको थियो। यसको पहिलो बैठक 2014मा नेपालमा यसको तेस्रो बैठक आयोजना भयो भने त्यस यतापट्टि भने यो निरन्तर क्रियाशील छ। 2016मा भारतमा आयोजना गरिएको थियो र यसचोटि नेपालले होस्ट गर्ने, पालै पालो होस्ट गर्ने क्रम अन्तर्गत नेपालले यो बैठक आयोजना गर्यो र भाद्र 4 गते, 3 गते उच्च स्तरका पदाधिकारीहरूको बिचमा र चाहिँ 4 गते हामी मन्त्रीहरूको सहअध्यक्षतामा यो बैठक सम्पन्न भएको छ। यस बैठकमा नेपालको तर्फबाट भाग लिन मेरो नेतृत्वमा परराष्ट्र सचिव, भारतका लागि नेपाली राजदूत, परराष्ट्र मन्त्रालय दक्षिण एसिया महाशाखाका अधिकारीहरू एवं मुख्य सरोकारवाला मन्त्रालयका सचिव एवं अन्य प्रतिनिधि समेत संलग्न रहने गरी 35 सदस्यीय नेपाली प्रतिनिधिमण्डलको गठन भएको थियो।
विदेश मन्त्री एवं जयशंकरले बैठकपछि हस्ताक्षरित दस्तावेजमा उल्लेखित कार्यविवरणले नेपाल र भारतबीच सहकार्य र साझेदारीको मार्गचित्र कोरेको बताउनुभयो। कार्यविवरणको कार्यान्वयनले द्विपक्षीय सम्बन्धलाई उन्नत र अग्रगामी बनाउने उहाँको दावी छ।
उक्त बैठकमा भाग लिन मेरो निमन्त्रणामा भारतीय प्रतिनिधिमण्डलको नेतृत्व गर्दै भारतका विदेश मन्त्री महामहिम डाक्टर सुब्रमण्यम जयशङ्कर हिजो बिहान काठमाडौँ आउनुभएको थियो। यो बैठकमा हामीले पाँचौँ बैठकमा मूलतः पाँचवटा शीर्षकमा राजनीतिक सुरक्षा र सीमा, कनेक्टिभिटी र आर्थिक सहयोग, व्यापार तथा पारवहन, ऊर्जा र जलस्रोत, संस्कृति एवं शिक्षा लगायत विविध विषयमा छलफल हुने गरी कार्यसूची तय गरेका थियौँ। महामहिम जयशङ्करले संयुक्त आयोगको बैठक पूर्व प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीलाई सँग शिष्टाचार भेट गर्नुभएको थियो भने आज बिहान उहाँले सम्माननीय राष्ट्रपतिजीसँग शिष्टाचार भेट गर्नुभएको छ।
नेपाल भारत बीचको वर्षौंदेखि अल्झिएर रहेको पञ्चेश्वरको डिपिआर र महाकाली पानी बाँडफाँड जस्ता मुद्दामा खासै निर्णय बाहिर आएको छैन। यद्यपि रेलमार्ग, जलमार्ग, ऊर्जा, सीमा नियमन र बाढी नियन्त्रण, व्यापार घाटा कम गर्ने र पारवहन र सुरक्षा विषयमा द्विपक्षीय छलफल भएको र सहकार्य तथा साझेदारीको मार्गचित्र तयार भएको बताइएको छ। सन् 1987मा गठन भएको नेपाल भारत संयुक्त आयोगको आलोपालो गरी दुई देशमा बैठक हुने गर्छ। आयोगले द्विपक्षीय समग्र आयामको पुनरावलोकन गर्ने सम्मको कार्यक्षेत्र पाएको छ। पाँचौं बैठकले अब उपरान्त संयुक्त आयोगको बैठक नियमित रूपमा गर्ने प्रतिबद्धता जनाएको छ।
नेपालले भारतसँग नरम भएर बिन्ती गर्ने दिनहरू छैनन्। अब नेपाल एउटा स्वाभिमानी मुलुक हो, उसले ढुक्कसँग असल छिमेकीसँग संवाद गर्न सक्छ। खास गरी ऊर्जा र जलस्रोतका विषयमा भारतले नेपालसँग सहकार्य गर्न जरुरी छ। नेपाल जलस्रोतमा भरिपूर्ण छ। यसको स्रोतलाई प्रयोग गर्ने मामलामा नेपालको इच्छा अनुसार सदुपयोग गर्ने काममा छिमेकी बाधक बन्नुहुन्न। अर्कातिर सीमाको समस्या उस्तै छ। भारतकै सहयोगमा बन्ने भनेको हुलाकी राजमार्ग, तराईको लाइफलाइन अहिलेसम्म पुरा भएको छैन। इन्धनका लागि पाइपलाइन बिछ्याउने काम पनि छ। अर्थात् तीनतिर सीमा भएको भारतसँग लिन सक्ने फाइदाबारे नेपाल पनि बलियोसँग प्रस्तुत हुनुपर्छ। नेपालले पनि संसारकै उदाउँदो शक्तिशाली देश बनिरहेको भारतसँग लिन सक्ने फाइदामा लचिलोसँग प्रस्तुत हुनुपर्छ। बिन्ती नै बिसाउने अवस्थामा पुग्नुहुन्न। आशा गरौँ यसपटक भएको नेपाल भारत संयुक्त आयोगको बैठकमा यस्ता विषयमा मसिनोसँग छलफल भएको छ र अब सङ्केतहरू देखिनेछन् छिट्टै। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।
बाइलाइनका साथमा।
RMC Cement.